प्रधानमन्त्री बालेन्द्र शाहसँग भारतका स्थल सेना अध्यक्ष जनरल धीरज सेठले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। रक्षा मन्त्री समेत रहनुभएका प्रधानमन्त्री शाहसँग सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सेनाध्यक्ष सेठले मंगलबार शिष्टाचार भेटवार्ता गर्नुभएको हो। उक्त भेटमा नेपालका लागि भारतको राजदूत नवीन श्रीवास्तव समेत सहभागी हुनुभएको थियो। प्रधान सेनापति अशोकराज सिग्देलको औपचारिक निमन्त्रणमा सेनाध्यक्ष सेठ 7 दिने भ्रमणको सिलसिलामा आइतबार काठमाडौँ आउनु भएको थियो। सेनाध्यक्ष सेठलाई सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। नेपाल र भारतबीच सन् 1950देखि एक अर्को देशका सेना प्रमुखलाई मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरिने परम्परा रहेको छ। सोमबार नै प्रधान सेनापति सिग्देल र सेनाध्यक्ष सेठबीच द्विपक्षीय भेटवार्ता समेत भएको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठले विद्युत निर्यात बढ्दैमा नेपालको ऊर्जा क्षेत्र पूर्ण रूपमा सफल भएको मान्न नमिल्ने बताउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री श्रेष्ठले आर्थिक वर्ष 2082-83मा नेपालले भारत र बङ्गलादेशमा विद्युत निर्यात गरी 29 अर्ब 32 करोड 47 लाख रुपियाँ आम्दानी गरेको तथ्य सही भएको बताउनुभयो। उहाँले विद्युत निर्यात सकारात्मक उपलब्धि भए पनि नेपालको ऊर्जा क्षेत्रका अन्य चुनौतीलाई पनि सँगसँगै सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले भन्नुभयो, आर्थिक वर्ष 2082-83मा नेपालले भारत र बङ्गलादेशमा विद्युत निर्यात गरी 29 अर्ब 32 करोड 47 लाख रुपियाँ आम्दानी गरेको तथ्य सही हो, तर विद्युत निर्यातलाई मात्र नेपालको ऊर्जा क्षेत्रको पूर्ण सफलता मान्न मिल्दैन। मन्त्री श्रेष्ठ अनुसार नेपालको जलविद्युत उत्पादन प्रणाली मुख्यतः नदी प्रवाही प्रकृतिको भएकाले वर्षायाममा नदीमा पानीको बहाव बढेसँगै विद्युत उत्पादन पनि उच्च हुने गर्छ। वर्षायाममा आन्तरिक मागभन्दा बढी विद्युत उत्पादन हुने भए पनि स्वदेशमै खपत गर्ने पर्याप्त पूर्वाधारको अभावमा विद्युत खेर जान नदिन भारत र बङ्गलादेशमा निर्यात गर्नुपर्ने अवस्था रहेको उहाँले बताउनुभयो। उहाँले सुक्खायाममा भने नदीको बहाव घट्दा विद्युत उत्पादन कम हुने भएको अझै पनि भारतबाट विद्युत आयात गर्नुपर्ने अवस्था रहेको स्पष्ट पार्नुभयो। मन्त्री श्रेष्ठले भन्नुभयो, नेपालको जलविद्युत उत्पादन प्रणाली मुख्यतः नदी प्रवाही प्रकृतिको भएकोले वर्षायाममा पानीको बहाव बढेसँगै उत्पादन उच्च हुन्छ। सो समयमा स्वदेशी मागभन्दा बढी विद्युत उत्पादन हुने भएकाले आन्तरिक खपतको पर्याप्त पूर्वाधार नहुँदा विद्युत खेर जान नदिन भारत र बङ्गलादेशमा निर्यात गर्नुपर्ने अवस्था रहन्छ। अर्कोतर्फ सुक्खायाममा उत्पादन घट्ने भएकाले अझै पनि भारतबाट विद्युत आयात गर्नुपर्ने अवस्था छ। उहाँका अनुसार आर्थिक वर्ष 2082-83मा नेपालले करिब 10 अर्ब 55 करोड रुपियाँ बराबरको विद्युत आयात गरेको थियो। यसले नेपालमा विद्युत उत्पादन, प्रसारण तथा वितरण प्रणालीलाई थप सुदृढ बनाउनु पर्ने आवश्यकता देखाएको उहाँको भनाइ छ। मन्त्री श्रेष्ठले विद्युत निर्यात र स्वदेशी विद्युत आपूर्तिलाई एक अर्काको विरोधाभासका रूपमा बुझ्न नहुने बताउनुभयो। उहाँले ऊर्जा क्षेत्रका समस्या उत्पादन, प्रसारण र वितरण प्रणालीसँग सम्बन्धित छुट्टा छुट्टै चुनौतीका रूपमा बुझेर समाधान गर्नुपर्नेमा जोड दिनुभयो। मन्त्री श्रेष्ठले आगामी दिनमा स्वदेशी विद्युत खपत बढाउने पूर्वाधार विस्तारसँगै प्रसारण तथा वितरण प्रणालीको क्षमता वृद्धि गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। नेपालमा उत्पादन हुने विद्युतको दिगो व्यवस्थापनका लागि आन्तरिक खपत विस्तार र अन्तर्राष्ट्रिय बजारमा निर्यात दुवैलाई समानान्तर रूपमा अघि बढाउनुपर्ने उहाँको भनाइ थियो। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले अब दूरसञ्चार सेवा प्रदायकले कानुनी र नियामकीय व्यवस्था अनुसार स्वच्छ तथा व्यावसायिक ढङ्गले काम गर्नुपर्ने बताउनु भएको छ। एनसेल आजियाटा लिमिटेडका प्रतिनिधिले सञ्चार मन्त्रालयमा गरेको भेटका क्रममा उहाँले दूरसञ्चार क्षेत्रलाई स्वच्छ, पारदर्शी र स्वस्थ प्रतिस्पर्धामा आधारित बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले सञ्चार मन्त्रालयका लागि सबै सेवा प्रदायक समान रहेको उल्लेख गर्नुहुँदै कानुन अनुसार व्यावसायिक गतिविधि सञ्चालन गर्ने कम्पनीलाई सरकारले आवश्यक सहयोग गर्ने बताउनुभयो। एनसेलले स्वच्छ प्रतिस्पर्धा गर्ने र विगतमा भएका कमी कमजोरी पनि सच्याउने प्रतिबद्धतासहित आउनुपर्छ। कानुन अनुसार काम गर्ने कम्पनीलाई सरकारले समान व्यवहार गर्छ, सञ्चार मन्त्री तिमिल्सिनाले भन्नुभयो। उहाँले विगतमा भएका एनसेलको विवाद र कानुनी प्रश्नको पारदर्शी ढङ्गले छानबिन हुने स्पष्ट पार्दै आगामी दिनमा त्यस्ता समस्या दोहोरिन नदिन सम्बन्धित कम्पनीले पनि आफ्नो कार्यशैली सुधार गर्नुपर्ने बताउनुभयो। दूरसञ्चार क्षेत्रमा स्वच्छ र स्वस्थ परिस्थितिका प्रणाली इकोसिस्टम निर्माण गर्न सरकार तथा नियामक निकाय तयार रहेको र त्यसको लागि सेवा प्रदायक संस्थाहरूले पनि समन्वयात्मक ढङ्गले अघि बढ्नुपर्ने सञ्चार मन्त्री डाक्टर तिमिल्सिनाको भनाइ छ। मन्त्रालयका सहसचिव द्वय उदयबहादुर राणा मगर र गौरव गिरी तथा मन्त्रालयको कानुन शाखा उपसचिव राजेश कुमार थापा सहभागी रहनुभएको सो भेटका क्रममा सञ्चार मन्त्री तिमिल्सिनाले दूरसञ्चार क्षेत्रलाई स्वच्छ र व्यावसायिक बनाउन विगतका गल्ती सच्याउने तथा भविष्यमा गल्ती हुन नदिने जिम्मेवारी सरकार तथा नियामकको रहेको बताउनुभयो। साथै एनसेलका विगत विवादको निरूपण तथा लाइसेन्स अवधि सकिएपछिको स्वामित्व हस्तान्तरणको काम विद्यमान विधि र कानुनभित्रै रहेर सम्पादन हुने स्पष्ट पार्नुभयो। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारलाई प्राथमिकतामा राखेर काम गर्ने बताउनु भएको छ। काठमाडौँका विभिन्न सामुदायिक विद्यालयको स्थलगत अवलोकनपछि मन्त्री पोखरेलले विद्यालयको वास्तविक अवस्था तथा सरोकारवालाबाट प्राप्त सुझावलाई शिक्षा सुधारका नीतिमा समेटिने बताउनु भएको हो। उहाँले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि आवश्यक नीतिगत तथा व्यवहारिक पहल गरिने उल्लेख गर्नुभयो। मन्त्री पोखरेलले राम आधारभूत स्कुल, मदन आश्रित आदर्श मावि, बाल विकास आधारभूत स्कुल र गणेश माविको अवलोकन गर्नुभएको छ। त्यस क्रममा उहाँले विद्यालयको शैक्षिक अवस्था, पठन पाठन, व्यवस्थापन, पूर्वाधार तथा विद्यार्थीका समस्या र आवश्यकताबारे जानकारी लिनुभयो। अवलोकनका क्रममा मन्त्री पोखरेलले प्रधानाध्यापक, शिक्षक तथा विद्यार्थीसँग प्रत्यक्ष अन्तर्क्रिया गर्दै विद्यालयमा देखिएका समस्या, चुनौती र सुधारका आवश्यकताबारे जानकारी लिनुभएको थियो। मन्त्रालयका अनुसार सामुदायिक विद्यालयको अवस्था प्रत्यक्ष रूपमा बुझ्न विद्यालयमा पुगेर शिक्षक, विद्यार्थी तथा विद्यालय व्यवस्थापनसँग संवाद गर्ने अभियानलाई आगामी दिनमा पनि निरन्तरता दिइनेछ। मन्त्री पोखरेलले सोमबारदेखि काठमाडौँका सामुदायिक विद्यालयको स्थलगत अवलोकन सुरु गर्नुभएको हो। प्रतिनिधि सभामा एकैपटक चार विभागीय मन्त्रालयसँग सम्बन्धित विषयमा विभागीय मन्त्री र सांसदबीच प्रश्नोत्तर भएको छ। सभामा मङ्गलबार परराष्ट्र, ऊर्जा, कृषि तथा पर्यटन मन्त्रालयसँग सम्बन्धित विषयमा प्रश्नोत्तर भएको हो। चालु अधिवेशनमा दर्ता भएका नेपाली काङ्ग्रेसका सांसदद्वय वासना थापा र निष्कल राईका प्रश्नमा सभामा प्रश्नोत्तर भएको हो। यसअघि दुई विभागीय मन्त्रीसँग सभामा प्रश्नोत्तर भएको थियो। सांसदहरूले प्रश्न दर्ता गराएपछि सभामुखले विभागीय मन्त्रीसँगको परामर्शमा प्रश्नोत्तर कार्यक्रम सञ्चालन गर्ने प्रतिनिधि सभा नियमावलीमा व्यवस्था रहेको छ। सोही व्यवस्था अनुसार विभागीय मन्त्रीहरूसँग प्रश्नोत्तर भएको हो। मन्त्रालयगत प्रश्नोत्तरमा परराष्ट्र मन्त्री शिशिर खनालले विदेशमा नेपाली दूतावासको भवन निर्माणको लागि सरकारले आवश्यक कानुन सुधार गरिसकेको जानकारी दिनुभयो। विदेश स्थित नियोगका भवन क्रमिक रूपमा निर्माण गर्दै लैजाने तयारी सरकारको रहेको पनि उहाँको भनाइ छ। यो वर्ष रियाद दूतावासको भवन निर्माणको लागि 19 करोड, क्यानबेराका लागि करिब 50 करोड र ब्याङ्कक दूतावासको भवन निर्माणको लागि झन्डै 8 करोड रुपियाँ बजेट विनियोजन भएको पनि उहाँले जानकारी दिनुभयो। काङ्ग्रेस सांसद निष्कल राईको प्रश्नमा उहाँले नेपालकै मौलिकता झल्किने गरी भवन निर्माणको कार्य अघि बढाइएको जानकारी मन्त्री खनालले दिनुभयो। भवन निर्माणको बजेट सुनिश्चित गर्न विकल्प खोजी भइरहेको पनि उहाँले जानकारी दिनुभयो। राईकै अर्को प्रश्नमा मन्त्री खनालले विदेश स्थित नेपाली नियोगमा स्थानीय कर्मचारी व्यवस्थापन सम्बन्धी निर्देशिका 2072 बमोजिम स्थानीय कर्मचारी नियुक्त गर्ने गरिएको जानकारी दिनुभएको छ। विदेश स्थित नेपाली कूटनैतिक नियोगमा 374 जना स्थानीय कर्मचारी कार्यरत रहेको उहाँले जानकारी दिनुभयो। कर्मचारी मध्ये 185 जना नेपाली नागरिक र 126 जना विदेशी नागरिक रहेको पनि उहाँको भनाइ छ। कूटनीतिक नियोगमा स्थानीय कर्मचारी भर्ना गर्ने अभ्यास अनुसार नेपालले पनि त्यस्ता कर्मचारी भर्ना गर्ने गरेको जानकारी दिनुभयो। नेपालबाट थप कर्मचारी पठाउनुभन्दा स्थानीय कर्मचारी नियुक्ति गर्दा आर्थिक रूपमा मितव्ययी हुनुका साथै काममा सहजता र प्रशंसनीय तथा कूटनीतिक दृष्टिले पनि व्यवहारिक हुने उहाँको भनाइ छ। मन्त्री खनालका अनुसार विदेश स्थित नेपाली नियोगमा स्थानीय कर्मचारीका लागि 374 दरबन्दी स्वीकृत रहेकोमा हाल 126 पदमा विदेशी नागरिक र 185 पदमा नेपाली नागरिक कार्यरत रहेको जानकारी दिनुभयो। मन्त्रालयगत प्रश्नोत्तरका क्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठले विद्युत उत्पादनसँगै अहिलेको चुनौती प्रसारण र वितरणको पूर्वाधारको विकास समेत रहेको बताउनुभयो। मन्त्री श्रेष्ठले नेपालको विद्युत उत्पादन जल प्रवाहमा आधारित भएकाले वर्षायाममा मागभन्दा बढी उत्पादन हुने र सुक्खायाममा माग धान्न नसकिने अवस्था रहेको बताउनुभयो। उहाँले सुक्खामा भारतबाट विद्युत आयात गर्नुपर्ने अवस्था र वर्षायाममा निर्यात गर्न सकिने अवस्थामा रहेको पनि सभामा जानकारी दिनुभयो। काङ्ग्रेस सांसद वासना थापाको प्रश्नमा जवाब दिँदै मन्त्री श्रेष्ठले वितरण प्रणालीमा सुधार नभएसम्म ट्रिपिङ लगायतका समस्या निरन्तर रहने पनि उहाँले जानकारी दिनुभयो। उहाँले विद्युत आपूर्तिको गुणस्तर कायम गर्न मन्त्रालयले आवश्यक प्रभावकारी कदम चाल्ने प्रतिबद्धता समेत जनाउनुभयो। काठमाडौँ उपत्यकामा स्मार्ट मिटर जडान र सब स्टेसन अटोमेसन प्रणालीमा जोड दिएको पनि उहाँले जानकारी दिनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले मन्त्रालय अन्तर्गत राष्ट्रिय गौरवका सिँचाइ आयोजनालाई निश्चित समय सीमाभित्र सम्पन्न गरी कार्ययोजना अघि सारेको छ। मङ्गलबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका सहसचिव मोहन कुमार शाक्यले राष्ट्रिय गौरवका 6वटा सिँचाइ तथा जलस्रोत आयोजनामध्ये 5वटा आयोजना आगामी 5 वर्षभित्र र 2वटा आयोजना आगामी 2 वर्षभित्र सम्पन्न गर्ने गरी आयोजना तयार गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार मन्त्री विराजभक्त श्रेष्ठको अध्यक्षतामा मन्त्रालयका सचिव, महाशाखा प्रमुख, सल्लाहकार तथा सचिवालयका प्रतिनिधि, आयोजना प्रमुख र जलस्रोत तथा सिँचाइ विभागका महानिर्देशक तथा उपमहानिर्देशक सहितको बैठकले आयोजनाको प्रगति, समस्या, चुनौती र सम्पन्न गर्ने समय सीमाबारे छलफल गरेको हो।
सहसचिव शाक्यले भन्नुभयो, राष्ट्रिय गौरवका केही आयोजनाहरूलाई आगामी 2 वर्षभित्रै सम्पन्न गर्ने गरी र केही आयोजनाहरू आगामी 5 वर्षभित्र सक्ने गरी प्रस्तुतिकरण भएको छ। मन्त्रालयका अनुसार बबई सिँचाइ आयोजना र भेरी बबई डाइभर्सन आयोजना आगामी 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। बाँकी आयोजनामध्ये सुनकोशी मरिन डाइभर्सन, सिक्टा र रानी छमरा कुलरियन सिँचाइ आयोजना 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य छ। महाकाली सिँचाइ आयोजनालाई भने आर्थिक वर्ष 2091-92 सम्म सम्पन्न गर्ने लक्ष्य निर्धारण गरिएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले पार्टीको 15औं महाधिवेशनलाई निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न गर्नुपर्ने बताउनु भएको छ। मङ्गलबार पार्टी कार्यालयमा आयोजित प्रशिक्षण कार्यक्रममा बोल्दै थापाले निर्वाचन समितिको मुख्य जिम्मेवारी निर्वाचन गराउनु भए पनि त्यसको निष्पक्षता सबैभन्दा महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले विगतका महाधिवेशनमा पनि निर्वाचन समितिका संयोजक तथा सदस्यहरू पार्टी नेतृत्वबाट प्रस्तावित भए पनि निर्वाचनको जिम्मेवारी लिएपछि निष्पक्षता कायम गरेकै कारण सबैले निर्वाचनको परिणाम स्वीकार गर्ने अवस्था बनेको बताउनुभयो। थापाले वरिष्ठ अधिवक्ता प्रेमबहादुर खड्कालाई निर्वाचन समितिको संयोजकको जिम्मेवारी दिँदा पनि राजनीतिक रुझानभन्दा माथि उठेर निष्पक्ष रूपमा काम गर्न आग्रह गर्नुभएको बताउनुभयो। उहाँले भन्नुभयो, पार्टीभित्रको राजनीतिक रुझान, लाइक डिसलाइक, आफूलाई को मनपर्छ को मन पर्दैन त्यो छुट्टै विषय हो, तर निर्वाचनको काम सुरु भइसकेपछि सबैले यसमा फेयरनेस महसुस गर्न पाउनुपर्छ। सभापति थापाले महाधिवेशनमा सदस्यता र निर्वाचन प्रक्रिया मुख्य विषय रहेको उल्लेख गर्दै यसपटक सदस्यता डिजिटलाइजेसन भइसकेकाले विगतमा जस्तो विवाद नहुने दावी गर्नुभयो। उहाँका अनुसार महामन्त्री प्रदीप पौडेलको नेतृत्वमा रहेको सदस्यता व्यवस्थापन समितिले सदस्यताको विषय टुङ्ग्याएर निर्वाचन समितिलाई हस्तान्तरण गर्नेछ। सोही सदस्यता सूचीलाई मतदाता सूचीका रूपमा प्रयोग गरिने उहाँले बताउनुभयो। सदस्यता वा निर्वाचन समितिको निष्पक्षतामाथि कुनै आशंका भए आफू खुला छलफलका लागि तयार रहेको पनि थापाले बताउनुभयो। उहाँले भन्नुभयो, सदस्यताको सन्दर्भमा कुनै प्रश्न छ वा अहिले गरेको काम निष्पक्ष भएन भन्ने आशंका छ भने अर्को कुन समिति बनाउनु पर्ने हो, कसरी बनाउनु पर्ने हो, यसका लागि म तयार छु, हामी तयार छौँ। थापाले असोज 16 गतेदेखि काठमाडौँमा हुने केन्द्रीय महाधिवेशनलाई लक्षित गर्दै मङ्गलबारदेखि महाधिवेशन प्रक्रिया औपचारिक रूपमा सुरु भएको बताउनुभयो। निर्वाचन समितिले तयार गरेको कार्यतालिका अनुसार सबैले अघि बढ्नुपर्ने उहाँको भनाइ छ। महाधिवेशनको मिति र स्थान केन्द्रीय कार्य समितिले तय गर्ने तथा त्यसअघि गर्नुपर्ने निर्वाचन सम्बन्धी कार्यतालिका निर्वाचन समितिले तय गर्ने पार्टीको परम्परा रहेको उहाँले स्पष्ट पार्नुभयो। थापाले समयको चाप रहे पनि यसपटक सदस्यता डिजिटलाइज भएकाले विगतभन्दा प्रक्रिया सहज हुने अपेक्षा व्यक्त गर्नुभयो। छोटो समयमा सम्पन्न गर्नुपर्ने काममा कुनै अनियमितता वा पूर्वाग्रह नदेखिने गरी प्रक्रिया अघि बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो। कहीँ कतै कुनै पनि खालका अनियमितता भएन वा कोहीप्रति पूर्वाग्रह राखिएन भने कुरा स्थापित हुने गरी गर्नुपर्छ उहाँले भन्नुभयो। सभापति थापाले महाधिवेशनका क्रममा जिल्ला स्तरमा कानुन व्यवसायी, शिक्षक, प्राध्यापक तथा अन्य पेसाकर्मीलाई समेत निर्वाचन प्रक्रियामा सहभागी गराउन आग्रह गर्नुभयो। उहाँले यसपटक विधानमा भएका नयाँ व्यवस्था, नियम तथा निर्वाचन निर्देशिकाबारे सबैलाई जानकारी गराउन प्रशिक्षण कार्यक्रम आयोजना गरिएको बताउनुभयो। महाधिवेशन सम्पन्न भएपछि फेयर अधिवेशन भयो भन्ने अवस्था निर्माण गर्न पार्टी नेतृत्व र निर्वाचन समितिले काम गर्ने उहाँको भनाइ छ। प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले पार्टीको 15औं महाधिवेशन आगामी 83 असोज 16 गतेदेखि 19 गतेसम्म काठमाडौँ सम्पन्न गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा साउन 24 गतेदेखि भदौ 1 गतेसम्म सभापति गगन कुमार थापाको सभापतित्वमा बसेको बैठकले समसामयिक राजनीति, संविधान र संविधान कार्यान्वयन, शासकीय अवस्था, आर्थिक गतिविधि तथा सङ्गठनिक सुदृढीकरण सम्बन्धी महत्त्वपूर्ण निर्णयहरू सर्वसम्मत पारित गरेको हो। बैठकका निर्णयअनुसार जानकारी दिँदै प्रवक्ता देवराज चालिसले भदौ 2 गते जारी गर्नुभएको प्रेस विज्ञप्ति अनुसार महाधिवेशनलाई प्राविधिक निर्वाचन प्रक्रियामा मात्र सीमित नराखी लोकतान्त्रिक नवीकरण र एकताको उत्सवको रूपमा सम्पन्न गर्ने तयारी गरिएको छ। महाधिवेशन सम्पन्न गर्न पार्टी सभापति गगन कुमार थापाको संयोजकत्वमा मूल व्यवस्थापन समिति गठन गरिएको छ। त्यस्तै महामन्त्री प्रदीप पौडेलको संयोजकत्वमा विधान संशोधन समिति गठन गरिएको छ भने प्रचार प्रसार समितिको संयोजकको जिम्मेवारी प्रवक्ता देवराज चालिसेलाई दिइएको छ। बैठकमा उपसभापति विश्व प्रकाश शर्मा, उपसभापति पुष्पा भूषाल र महामन्त्री गुरुराज घिमिरेले विभिन्न महत्त्वपूर्ण प्रस्तावहरू प्रस्तुत गर्ने तय भएको छ। बैठकले संविधान संशोधन संसदको क्षेत्राधिकार र सर्वपक्षीय राजनैतिक संवादबाट मात्र अघि बढाउनु पर्नेमा जोड दिँदै सर्वोच्च अदालतका अवकाशप्राप्त प्रधान न्यायाधीशको अध्यक्षतामा संविधान संशोधन सुझाव आयोग गठन गर्न माग गरिएको छ। साथै व्यावसायिक गतिविधिमाथिको अनावश्यक अपराधीकरण रोक्न स्थिर कर नीति लागू गर्न, सीमावर्ती क्षेत्रमा साना व्यापारीलाई दिइने शास्ति अन्त्य गर्न र स्वदेशी उद्योगलाई राहत दिन सरकारसँग आग्रह गरिएको छ। सञ्चार माध्यम र नागरिक अधिकारमाथि भइरहेको हस्तक्षेपको कडा विरोध गर्दै काङ्ग्रेसले खाना पकाउने ग्यासको अभाव, महँगी र मलबिउको समस्या समाधान गर्न सरकार पूर्ण रूपमा असफल भएको निष्कर्ष निकालेको छ। बाढी पहिरो प्रभावित क्षेत्रमा तत्काल राहत र उद्धारमा जुट्न साथ सिराहा र सुनसरीको घटनाको निष्पक्ष छानबिनको लागि उच्च स्तरीय न्यायिक आयोग गठन गर्न माग गर्दै नेपाल विद्यार्थी सङ्घ, नेपाल महिला सङ्घ, नेपाल तरुण दल र नेपाल दलित सङ्घ लगायत भातृ संस्थाहरूका संशोधित विधान समेत बैठकले अनुमोदन गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको केन्द्रीय समितिको बैठक आगामी भदौ 5 गते शुक्रबार बस्ने भएको छ। पार्टी सभापति रवि लामिछानेको निर्देशन अनुसार बैठक बिहान 11 बजे वनस्थली स्थित गण्डीघरमा बस्न लागेको हो। राजसभाका महामन्त्री विपिन कुमार आचार्यका अनुसार बैठकमा स्थानीय निर्वाचनका लागि उम्मेदवार छनौट, पार्टीको सङ्गठनात्मक व्यवस्थापन तथा विभिन्न पदमा मनोनयन लगायत विषयमा छलफल हुने जनाइएको छ। बैठकको कार्यसूची अनुसार स्थानीय निर्वाचनको लागि उम्मेदवार छनौट रूपरेखा 83 अनुमोदन गर्ने तथा राइट टु रिकल सम्बन्धी दस्तावेज निर्माण गर्ने विषयमा पनि छलफल हुनेछ। त्यस्तै केन्द्रीय समिति सदस्य, पदाधिकारी, सचिवालय सदस्य र विभागीय प्रमुखहरूको मनोनयन सम्बन्धी प्रस्ताव पनि बैठकमा प्रस्तुत गरिनेछ। स्थानीय निर्वाचनका लागि केन्द्रीय उम्मेदवार छनौट समिति सदस्य मनोनयन गर्ने विषय समेत कार्यसूचीमा राखिएको छ। बैठकमा केन्द्रीय समिति र प्रदेश सभा सदस्यको नेतृत्वमा स्थानीय तहमा उम्मेदवार छनौट रूपरेखा सम्बन्धी अभिमुखीकरण तथा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने विषयमा पनि छलफल हुनेछ। यसैगरी पार्टीको मुखपत्रका रूपमा स्वतन्त्र नामको मासिक डिजिटल पत्रिका प्रकाशन गर्ने प्रस्ताव पनि बैठकको कार्यसूचीमा समावेश गरिएको छ।